सम्माननीय सभामुख महोदय, हाम्रो मुलुकमा 2015 सालमा तथ्याङ्क ऐनको व्यवस्था गरिएको थियो र सोही ऐनले नै तथ्याङ्क सम्बन्धी विभिन्न कार्यहरू निर्वाह गरिरहेको छ र उक्त ऐनलाई समय सान्दर्भिक बनाउनको लागि र अहिलेको तथ्याङ्क सम्बन्धीको हाम्रो आवश्यकतालाई व्यवस्थापन गर्नको लागि तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक संसदमा प्रस्तुत गरिएको हो। नेपालको संविधानको अनुसूची 5, 6, 7 र 8 मा सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहको कार्यसूचीभित्र तथ्याङ्क सम्बन्धी विषय समावेश गरिएको छ। उक्त संवैधानिक व्यवस्था बमोजिम तथ्याङ्क सम्बन्धी प्रचलित संरचनालाई सङ्घीय व्यवस्था बमोजिम पुनर्संरचना गर्न, तथ्याङ्कसँग सम्बन्धित अन्तर्राष्ट्रिय दायित्व पूरा गर्न, तथ्याङ्क उत्पादन, प्रशोधन, भण्डारण, प्रकाशन, वितरणलाई विश्वसनीय र व्यवस्थित गर्न प्रचलित कानुनमा परिमार्जन आवश्यक भएको थियो। यसैलाई ध्यानमा राखेरै यो तथ्याङ्क सम्बन्धी विधेयक प्रस्तुत गरिएको हो र यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको छ। राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूले सम्बन्धित समितिमा यस विधेयकका उप व्यापक छलफल गरेर त्यसलाई परिमार्जन र परिष्कृत गर्नुभएको छ। म राष्ट्रिय सभाका सम्मान्य अध्यक्षजीलाई पनि र मान्य सदस्यहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमा उहाँहरूले ज्यादै नै गहन अध्ययन गरेर महत्त्वपूर्ण परिमार्जन गर्नुभएको छ र प्रतिवेदनका साथै प्रतिनिधि सभामा उहाँहरूले पठाउनु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रतिनिधि सभामा प्रस्तुत विधेयक र प्रतिवेदनको उप मान्यज्यूहरूले संशोधन राख्नुभएको छ र संशोधन राख्ने क्रममा मान्यज्यूहरूले गर्नुभएको सूक्ष्म अध्ययन र मेहनतका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो विधेयकको उप छलफल गर्ने क्रममा पनि मान्यज्यूहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ र यो सदनमा यो ऐन प्रस्तुत गरेकै 4 वर्षभन्दा बढी भइसक्यो। 76 सालमा यो प्रस्तुत गरिएको हो र यो अगाडि बढ्ने क्रममा निकै छलफल र परिमार्जनका साथै राष्ट्रिय सभाबाट आइपुगेको छ र मान्यज्यूहरूले उठाउनु भएको विषयहरू कतिपय यो विधेयकमै छ, कतिपय विषयहरू राष्ट्रिय सभाको प्रतिवेदनमा रहेको छ, कतिपय संशोधन सम्बन्धी राखिएको विषयहरूलाई यो ऐनलाई कार्यान्वयन गर्ने क्रममा निर्माण गरिने, बनाइने नियमावलीमा सम्बोधन गर्न सकिनेछ। र यस ऐनमा राष्ट्रिय तथ्याङ्क परिषदको पनि कानुनी व्यवस्था गरिएको छ र परिषदले तथ्याङ्क सङ्कलन गर्ने, राष्ट्रिय तथ्याङ्क प्रणालीको समुचित विकास, व्यवस्थापन, अनुसन्धान सम्बन्धी कार्यको रेखदेख, निर्देशन, नियन्त्रण, नियमन गर्ने र नेपाल सरकारको यो तथ्याङ्क सम्बन्धी काम कारबाहीलाई समेत पनि नियमन गर्ने गरी नै यो राष्ट्रिय तथ्याङ्क परिषदको कानुनी व्यवस्था गरिएको छ। र यो तथ्याङ्क परिषदमा विभिन्न विश्वविद्यालयका पदाधिकारीहरू तथ्याङ्कसँग सम्बन्धित प्राज्ञहरूलाई पनि समेट्नु पर्दछ भन्नुभएको छ, त्यसको म हार्दिक स्वागत गर्दछु। परिषदमा केही साथीहरू स्थायी रूपमा रहनेछन् र विज्ञहरूलाई त्यहाँ आमन्त्रण गर्न सकिने र उनीहरूको अनुभवलाई पनि तथ्याङ्क परिषद या तथ्याङ्कसँग सम्बन्धित कार्यका लागि उपयोग गर्न सकिनेछ। तर अहिलेको हाम्रो संवैधानिक प्रावधान अनुसार प्रदेशले पनि तथ्याङ्कको सङ्कलन र व्यवस्थापन गर्न सक्नेछ र स्थानीय तहले तथ्याङ्क सङ्कलन, भण्डारण, उपयोगमा ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर मान्यज्यूहरूले भन्नुभयो। त्यसमा म मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकमा त्यो व्यवस्था गरिएको छ। स्थानीय पालिकाहरूले पनि आफ्नो स्थानीय पालिकाभित्र तथ्याङ्कहरूको विविध विषयका तथ्याङ्कहरूको सङ्कलन, भण्डार, उपयोग र वितरणहरू गर्न सक्नेछ। र यो तथ्याङ्क विधेयक पास भइसकेपछि यसले तथ्याङ्कलाई एउटा विश्वसनीय आधार पनि दिनेछ र तथ्याङ्क सङ्कलन गर्ने क्रममा यसले एउटा समन्वयकारी भूमिका पनि निर्वाह गर्नेछ। र तथ्याङ्क सङ्कलन गर्नु सरकारकै दायित्व हो र सरकारले नै मुलुकभित्रका हरेक विषयवस्तुको तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसलाई उपयोग गर्ने, आवश्यक हुने तथ्याङ्क सम्बन्धी आवश्यकता महसुस गरेर नागरिकले तथ्याङ्क खोजी गर्नुभयो भने जे विषयमा तथ्याङ्क खोजी गरेको छ त्यही विषयमा विवरण उपलब्ध गराउने। अब तथ्याङ्कका विभिन्न आयामहरू छन्, यसको बहुआयामिकता छ र यसले मुलुकको विकास निर्माणका लागि पनि, हाम्रो अवस्था र अवस्थितिको बारेमा पनि, मानवीय सूचकाङ्कदेखि लिएर प्राकृतिक र भौतिक अवस्थाको सूचकाङ्कको रूपमा पनि यसले काम गर्नेछ। र अहिले पछिल्लो पटक तथ्याङ्कलाई हामीले विद्युतीय अभिलेखमा पनि प्रयोग गरिरहेका छौँ र अहिले नयाँ हाम्रो सूचना र प्रविधि र विद्युतीय प्रविधिको प्रयोग पनि तथ्याङ्क अभिलेखमा प्रयोग गरिनेछ। त्यस कारणले म अब यसलाई राष्ट्रिय सभाले ज्यादै नै महिन ढङ्गले यसको बारेमा अध्ययन गरेर संशोधनहरू पनि ल्याइसकेका छ र अहिले तथ्याङ्क विभागले 33वटा जिल्लामा कार्यालयहरू स्थापना गरेको छ र 77 जिल्लाहरू हेर्नुपर्नेछ। 44 जिल्लामा त कार्यालय नै छैन, त्यसमा कर्मचारी पनि पर्याप्त हुनुहुन्न। त्यहाँले त्यहाँ रहेका कर्मचारीहरूको वृद्धि विकास पनि गर्ने, यसको क्षमता विस्तार पनि गर्ने, क्षमता अभिवृद्धि पनि गर्ने र सबै जिल्लाहरूमा तथ्याङ्कसँग सम्बन्धित कार्यालयहरूको पनि स्थापना गर्ने र साथै प्रदेशमा पनि तथ्याङ्क सम्बन्धी कार्यालय स्थापना गरेर त्यसले आफ्नो प्रदेशमा समन्वयकारी भूमिका निर्वाह गर्ने त्यो खालको व्यवस्थापन गरेको छ। र यसमा मान्यज्यूहरूले जुन संशोधन प्रस्तावहरू पेश गर्नुभएको छ त्यसलाई हामीले सुरक्षितै राख्नेछौँ र यसलाई ऐन बनिसकेपछि यसलाई नियमावली बनाउने क्रममा यसलाई सदुपयोग गरिनेछ र यो विधेयकलाई पास गरिसकेपछि यसले ऐनको स्वरूप लिइसकेपछि यो कार्यान्वयन गर्ने क्रममा नियमावलीको आवश्यकता पर्नेछ र त्यो नियमावली बनाउने क्रममा त्यसलाई अझै बढ्ता व्यवस्थित गराउनेछौँ र यो तथ्याङ्क सम्बन्धी राष्ट्रिय जुन दायित्व हो त्यो निर्वाह गर्ने क्रममा संवेदनशील रूपमै सरकार अगाडि बढ्नेछ। म संशोधनकर्ता मान्यज्यूहरूलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिइदिएर यो राष्ट्रिय सभाबाट प्रतिवेदनका साथ आएको जुन तथ्याङ्क विधेयक छ त्यसलाई स्वीकृत गर्न, यसलाई पास गर्न मद्दत गर्नका लागि पनि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।